साथीहरू नमस्कार, तपाईहरुलाई आज चाहिँ म फेरि विभिन्न प्रकारको जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज चाहिँ म तपाईहरुसँग यस्तो चिजको चाहिँ जसले पनि अपेक्षा राखेको हुन्छ, जस्तो कि अहिलेको बजार हैन, अहिलेको बजार कस्तो छ अनि समग्रमा रेट कस्तो छ भन्ने बारेमा चाहिँ आज म तपाईहरुलाई विशेष गरेर चाहिँ यही टपिक्समा चाहिँ आज म कुरा गर्न गइरहेको छु। अहिले चाहिँ विशेष गरेर सम्पूर्ण साथीहरूलाई पनि थाहा होला कि यो अहिलेको बजारको रेट भनेको चाहिँ कस्तो छ त हैन, बच्चाको कस्तो छ अनि कतिको माग छ, सँगसँगै अहिले बजारमा कतिको माग छ, यानि कि अहिले यो पेसालाई मा चाहिँ कतिको मान्छेहरू आकर्षण छन् हैन। सँगसँगै अनि मासु मैले चाहिँ बच्चा मात्रै नभएर, बच्चालाई मात्रै नभएर चाहिँ मैले मासु को पाल्ने साथीहरूलाई सँग पनि मैले चाहिँ अलिकति यो टपिक चाहिँ जोड्न चाहेँ। र मासुको बिक्री चाहिँ अहिले कतिको छ हैन, अनि मासुको माग लाई चाहिँ कस्तो छ त, अहिलेको बजार धान्न सकेको छ कि छैन, यही विषय यस्तै सेरोफेरोमा र बच्चाको माग कस्तो छ, बच्चाको माग अनुसारको उत्पादन छ कि छैन, यो विषयलाई चाहिँ आज मैले समग्रमा समेट्न खोजेको छु, ताकि सम्पूर्ण साथीहरूलाई चाहिँ यो बङ्गुर सम्बन्धी हैन चाहिँ सबैलाई यो एउटा चाहिँ सन्देश जाओस् र विगतमा के भयो र अहिले के हुँदैछ, अबको दिन चाहिँ कति दिनसम्म चाहिँ यो बङ्गुरको अथवा कस्तो कति लामो समयसम्म चाहिँ यो बङ्गुरको मार्केट चाहिँ राम्रो अथवा कुनै पनि डगमग न पहिले जुन एकचोटि बिचमा भएको थियो, कति साथीहरू त धराशाय भएर विदेश पनि जानुभयो, त्यो सम्बन्धीमा चाहिँ आज म विशेष सम्पूर्ण अर्थतन्त्र सँगसँगै यस बङ्गुर व्यवसायमा अबको दिनमा चाहिँ कस्तो छ त दिनहरू हैन, र अब चाहिँ कस्तो सेक्टरमा चाहिँ गफ गर्दाखेरि अथवा हामीले काम गर्दाखेरि भनौँ न गर्दै जाँदाखेरि कस्तो चिजलाई चाहिँ हामीले ज्यादा फोकस गर्ने भनेर चाहिँ म आज यसैको सोहेरे फोरमा बसेर चाहिँ तपाईँलाई म काम भनौँ न आजको टपिक्स रहेको छ है। धेरै लामो यो टपिक्समा भन्दा पनि अब चाहिँ हामी विषयवस्तुतिर लागौँ। अहिले भनेको साथीहरू विशेष गरेर बङ्गुर मैले सुरुमा चाहिँ बच्चा किनभनेदेखि म प्रत्यक्ष रूपमा यो फिल्डमा जोडिएको व्यक्ति भएको कारणले अहिले भनेको चाहिँ बच्चाको माग अत्याधिक रहेको छ हैन, र सँगसँगै रेट पनि अति नै राम्रो रहेको छ। रेट पनि समग्रमा धेरै राम्रो नै छ। अहिले लगभग भनौँ न 40देखि 45 दिनको बच्चालाई नै अहिले 8,500को हाराहारीमा बच्चाको मूल्य अहिले निर्धारण भइसकेको छ प्रत्येक फर्ममा। तर कस्तो हुन्छ भने बच्चा छ भन्दैमा फेरि साथीहरू एउटा कुरा चाहिँ के पनि बुझ्न चाहिँ जरुरी छ भनेदेखि हैन, बच्चा छ यो चाहिँ मेरो 8,500मा जाने रहेछ भनेर त्यसरी होइन, बच्चालाई पनि क्वालिटी हुनु पर्यो। जस्तो कि त्यसको भनौँ न त्यसलाई कस्तो खालको दबाईहरूको प्रयोग गरिएको छ, अनि तपाईँको त्यसको क्वालिटी कस्तो छ, बजारमा अरू अरू बच्चाहरूसँग प्रतिस्पर्धा गर्ने क्वालिटी छ कि छैन त्यो बच्चामा हैन, यस्ता चिजहरूलाई चाहिँ मेन्टेन गर्नलाई चाहिँ एकदमै जरुरी छ, ताकि किन्नेले पनि तपाईँको बङ्गुरको बच्चा हेर्दाखेरि 85 भनेपछि 8,500 चाहिँ स्वतः कुनै बार्गेनिङ नगरी हाल्ने अवस्था छ कि हैन, या कि 9,000कै बनाउनु भएको छ कि बच्चा। बच्चा भनेको त तपाईँको साइजमा डिपेन्ड रहने हो हैन। अब कलिलो बच्चा, सानो बच्चा 35 दिनको, 30 दिनको बच्चा अथवा 40 दिनको बच्चा छ भनेदेखि त त्यो सम्भव भएन तपाईँको 8,000, 8,500, 9,000 हालेर खरिद बिक्री गर्नको लागि हैन। त्यसले गर्दाखेरि चाहिँ चिज राम्रो हुनु पर्यो साथीहरू, सबैभन्दा पहिलो कुरो चिज राम्रो हुनु पर्यो, साइज एकदमै राम्रो हुनु पर्यो। साइज अनुसारमा चाहिँ साइज अनुसार नै किन्नेले पनि किन्ने हो हैन। त्यसले गर्दाखेरि साइजलाई चाहिँ सबैभन्दा पहिलो कुरो प्राथमिकता दिनुपर्छ। हामीले 50देखि 55 दिनभित्रमा चाहिँ 50देखि 55 दिनमा चाहिँ हामीले बच्चाको साइज मोटामोटी 10देखि 12 केजी चाहिँ बनायौँ भनेदेखि चाहिँ धेरै नै राम्रो हुन्छ, ताकि हामीले बजारमा कम्पिटिसन गर्न सक्छौँ त्यो रेटमा हैन। जस्तो कि 8,500देखि अझ राम्रो तपाईँले 10 केजी माथि 12 केजीसम्मको हाल्नु भनेदेखि तपाईँलाई 9,000को सम्म, 9,500सम्मको रेटमा जान सक्छ। तपाईँको त बच्चामा पनि डिपेन्ड रहन्छ साथीहरू। त्यसले गर्दाखेरि बच्चा एकदमै एकदमै राम्रो चाहिँ भनौँ न मार्केटमा निकाल्नलाई एकदमै फोकस गर्नु होला, ताकि तपाईँको बङ्गुर चाहिँ कस्तो होस् भनेदेखि दोस्रो व्यक्तिको भन्दा कम्ती चाहिँ नहोस् के, ताकि अरूको बजारले पनि ओहो त्यसकोमा त यस्तो छ, तपाईँकोमा यस्तो, तपाईँको चाहिँ A1 निकाल्नलाई कोसिस गर्नु अलवेज। जतिखेर पनि तपाईँले बेस्ट क्वालिटीको निकाल्न खोज्नुभयो भनेदेखि तपाईँको बच्चाले स्वतः मार्केट पाउँछ, स्वतः रेट पाउँछ, त्यसमा कुनै तपाईँको आनाकानी छैन। त्यसैले गर्दाखेरि अहिलेको माग भनेको पश्चिमदेखि लिएर पूर्वसम्म नै अत्याधिक बङ्गुरको माग रहेको छ। यो मागलाई चाहिँ अहिलेको उत्पादनले भनौँ न धान्नलाई निकै गाह्रो छ। किनभनेदेखि यो बिचमा गर्मीले गर्दाखेरि पनि बच्चा कस्तो हुन्छ नि, बच्चा गर्मीमा चाहिँ धेरै नै अथवा भनौँ न माउलाई अत्याधिक गर्मी भएकोले माउले दुध नदिने अनि धक्ने, दाना नखाने, यस्ता चिज यस्तो कारणहरूले अनि बच्चाले पनि छेर्ने होइन, यस्तो विभिन्न विभिन्न कारणले गर्दाखेरि पनि बच्चा चाहिँ सर्टेज भएको छ है। बिचमा बच्चा सर्टेज भएको छ। त्यसले गर्दाखेरि अहिलेको परिवेशमा हेर्नु पर्दाखेरि बच्चाको माग र उत्पादन एकदमै लामो डिस्टेन्सले चाहिँ ग्याप छ। त्यसले गर्दाखेरि अहिलेको हाराहारी चाहिँ लगभग लगभग म चाहिँ के भन्न चाहेँ भनेदेखि 50-60, सरी 40-60 चाहिँ मैले जहाँसम्म अहिले धेरै 30-70 पनि नभनौँ होइन, 60-40 चाहिँ जस्तो चाहिँ मलाई जस्तो कि माग हाम्रो 60% छ भने अहिले उत्पादन 40% मात्रै छ तपाईँको होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले उत्पादनमा जति पनि साथीहरू हुनुहुन्छ उत्पादनमा फोकस गर्नुहोस् है। उत्पादन एकदमै राम्रो हुनुपर्छ। अनि सँगसँगै उत्पादन मात्रै गरेर पनि भएन, चिजलाई चाहिँ क्वालिटी निकाल्नु। अघिदेखि मैले क्वालिटी क्वालिटी भनिरहेको छु। क्वालिटी के त भन्दाखेरि बच्चाको साइज राम्रो आउनु पर्यो, ताकि तपाईँको हेर्दाखेरि बच्चा छ्या भन्ने खालको हुनु भएन है, पक्रिनलाई पनि घिन लाग्ने खालको हुनु भएन। कस्तो भनेदेखि एकदमै सम्पूर्ण आइरन, बी कम्प्लेक्स, जुकाको दबाई, अनि तपाईँको भनौँ न आइभरमेक्टिन, यस्ता चिजहरू सम्पूर्ण कुराहरू चाहिँ मिलेको छ। अनि प्लस दाना मिलेको छ भनेदेखि बच्चा त्यत्तिकै रहर लाग्दो हुन्छ, चिल्लो हुन्छ, त्यत्तिकै त्यत्तिकै खेलाउँ खेलाउँ लाग्ने हुन्छ। हो यस्ता चिजहरूलाई चाहिँ तपाईँले धेरै नै फोकस गर्नु होला साथीहरू। अनि तपाईँको 10 देखि 12 केजीको बच्चा भएपछि स्वतः तपाईँको एकदमै राम्रो रेट पनि आउँछ। माग अत्याधिक छ, तपाईँलाई धान्न नै गाह्रो पर्छ। जति उत्पादन गरे पनि अहिलेको बजार त्यस्तो राम्रो छ होइन यो बच्चा उत्पादन गर्ने साथीहरूलाई। अब हामी प्रसङ्ग गरौँ मासु उत्पादनको साथीहरू। मासु उत्पादनको साथीहरूको लागि पनि विगत केही महिनादेखि चाहिँ लटरी नै लागेको छ है। उहाँहरू एकदमै लक्की हुनुहुन्छ अहिले मासुको उत्पादन अथवा मासुको काम गर्ने साथीहरू। उहाँलाई चाहिँ अहिले त्यो जुन एकचोटिको ग्याप थियो, एकचोटिको जुन सटडाउन थियो, एकदमै बङ्गुरको जाम थियो, बङ्गुरको जति उत्पादन गरे नजाने होइन, त्यसको चाहिँ ठ्याक्कै अपोजिट अब हुन आइदिएको छ अहिले। अहिले चाहिँ मासु जति नै उत्पादन भए तापनि मासुले चाहिँ नपुग्ने होइन, बङ्गुरले नपुग्ने र माग अत्याधिक बढ्ने कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अहिले बङ्गुर विशेष गरेर मासुको उत्पादन गर्ने साथीहरूलाई त वरदान स्वरूप रहेको छ यो अहिलेको समय होइन। आफूले सोचे जस्तो चाहिँ मार्केट छ, आफूले लगभग लगभग भनेको तोकेको र मागेको रेट पाउने अवस्था छ। त्यसले गर्दाखेरि विशेष गरेर अहिले अब फेरि पनि म के भन्दैछु, दसैँ तिहार चाहिँ केही महिना पछाडि आउँदैछ, त्यसमा पनि बङ्गुरको सर्टेज हुने चान्सेस म्याक्सिमम छ साथीहरू। अहिले मेरो कुरा अलिकति ध्यान दिनु होला। अनि सँगसँगै मैले बिचमा जोड्न पनि चाहेँ, तपाईँहरूलाई चाहिँ यस्ता विभिन्न भनौँ न सन्देशमूलक अथवा मार्केटदेखि लिएर होइन बङ्गुरको रोगदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ को चाहिँ जानकारी म भनौँ हरेक भिडियोमा केही न केही चाहिँ नयाँ अपडेट लिएर नै आउने गरेको छु। त्यसले गर्दाखेरि चाहिँ साथीहरू तपाईँ यो मेरो भिडियो पहिलोचोटि हेर्नु हुँदैछ भने लाइक, सब्सक्राइब अनि सेयर गर्नलाई चाहिँ नबिर्सिनु होला। सँगसँगै मलाई फलो पनि गर्नु होला, ताकि तपाईँको बङ्गुरमा आएका केही समस्याहरू होइन, अनि बजार कस्तो छ त, केमा फोकस गर्ने, यस्ता विभिन्न चिजहरू चाहिँ मैले पश्चिमदेखि पूर्वसम्मको चाहिँ भनौँ न बजारीकरणदेखि लिएर उत्पादीकरणदेखि सम्पूर्ण साथीहरू मसँग जोडिनु भएकाले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई सम्पूर्ण न्युजहरू अथवा अपडेट चाहिँ म अप एन्ड डाउन के हुँदैछ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई म भनौँ न अपडेट गराइराख्ने छु। त्यसले गर्दाखेरि तपाईँ मेरो यो युट्युब च्यानलमा जोडिनु होला र फलो पनि गर्नु होला। र हरेक कहिले कहिले चाहिँ कस्तो हुन्छ भने साथीहरूले भिडियो हेरिदिने तर सब्सक्राइब चाहिँ नगरिदिने पनि चलन देखेँ मैले। किनभने मैले म्याक्सिमम् मेरो भनौँ न मलाई हेर्नुहुने सम्पूर्ण साथीहरू चाहिँ मेरो लगभग लगभग सब्सक्राइबर देखिनँ। त्यसले गर्दाखेरि चाहिँ यदि सब्सक्राइबर हुनुहुन्न भनेदेखि प्लिज सब्सक्राइब गरेर जोडिनु होला है। अनि मैले जोड्दै थिएँ बङ्गुरको मासु एकदमै यो दसैँ र तिहारमा चाहिँ को लागि चाहिँ अहिलेदेखि नै केही महिना अगाडिदेखि नै तपाईँहरूले चाहिँ प्लानिङ गर्नुभएको भए होइन, चाहिँ भनौँ न दसैँ तिहारमा चाहिँ बङ्गुरको बच्चा निकाल्छु अथवा मासु निकाल्छु भन्ने एउटा प्लानिङ गर्नुभएको छ भने एकदमै बेस्ट, तपाईँ एकदमै माइन्ड ब्लोइङ हुनुहुन्छ होइन। तपाईँले सोचे भन्दा पनि ज्यादा नाफा कमाउनेवाला हुनुहुन्छ, त्यसमा तपाईँ निर्धक्क हुनुहोला। र बङ्गुरलाई अहिलेदेखि नै पोस्नु होला, अहिलेदेखि नै ठुलो बनाउनु होला, मोटाउनु होला, किनभने अहिले अब त खासै धेरै महिना पनि छैन होइन। त्यसले गर्दाखेरि मासुको अत्याधिक माग छ। अहिले भएका जति पनि बङ्गुर छ तिनीहरूले पुग्ने चान्सेसै छैन, किनभने बिचमा सर्टेजले गर्दाखेरि अहिले जताततै बङ्गुर सर्टेज छ। अहिले चाहिँ लोकल मार्केटलाई नै कभर गर्नको लागि पनि दोस्रो नगरपालिका, दोस्रो जिल्लाबाट ल्याउने चाहिँ अहिले पनि चलिराखेको छ। त्यसले गर्दाखेरि पनि तपाईँहरू चाहिँ विशेष गरेर काठमाडौँ, धरान, इटहरी होइन, विराटनगर, पोखरा, नेपालगञ्ज यस्ता विभिन्न एरियाहरूमा चाहिँ सर्टेज हुने चाहिँ चान्सेस ज्यादा छ मासुको। त्यसले गर्दाखेरि तपाईँहरू जुन जुन जिल्लामा पनि हुनुहुन्छ भनेदेखि मासुको लागि पनि एकदमै फोकस गर्नुहोला। मासुको लागि राम्रो खालको बच्चा ल्याएर पाल्नुहोला ताकि तपाईँको लगानी नफसोस् होइन। यस्ता चिजहरूमा चाहिँ धेरै ध्यान दिनुपर्छ। मैले हरेक भिडियोमा पनि म भन्थेँ, बच्चा छान्दा कसरी छान्ने मासुको लागि अथवा भनौँ न माउ बनाउँदाखेरि, बिर बनाउँदाखेरि, यस्ता विभिन्न कुराहरू चाहिँ म तपाईँहरूसँग लिएर आउने क्रममा चाहिँ आज यो दुईटा टपिक्समा चाहिँ मैले भनौँ न तपाईँहरूसँग मैले स्पष्ट पार्न चाहेँ। यो बजार कस्तो छ भनेर सायद मभन्दा पनि विज्ञ साथीहरू हुनुहुन्छ होला, आफ्नो राय सल्लाह दिनु होला कमेन्ट मार्फत है। र तपाईँलाई के बारे कस्तो चिजमा चाहिँ भिडियो होस् भन्ने चाहनुहुन्छ त्यसको पनि प्रतिक्रिया दिनुहोला। म तपाईँलाई फेरि अर्को भिडियोसँग जोडिने कोसिस गर्नेछु तपाईँसँग। अहिलेलाई पनि बाई बाई।